शुक्रबार राति कालीकोट केन्द्रबिन्दु भएर भूकम्प गएको छ। शुक्रबार राति 11:37 जाँदा कालीकोटको लाली आसपास केन्द्रबिन्दु भएर 3.7 म्याग्निच्युडको भूकम्प गएको हो। पुस महिना लागेपछि मात्रै पश्चिम नेपालका 6 जिल्लामा 7वटा भूकम्प गएको राष्ट्रिय भूकम्प मापन केन्द्रले जनाएको छ। केन्द्रका अनुसार विगत 13 दिनको अवधिमा पश्चिम नेपालमा मात्रै 7वटा भूकम्पको धक्का महसुस भएको छ। राष्ट्रिय भूकम्प मापन केन्द्रका अनुसार पुस 2 गते बझाङको धामेना आसपास केन्द्रबिन्दु भएर 4.3, पुस 3 गते बझाङको धामेनामै 4.1 म्याग्निच्युडको भूकम्प गएको थियो। त्यस्तै पुस 4 गते मनाङको नेस्याङ केन्द्रबिन्दु भएर 4.7 म्याग्निच्युडको भूकम्प गएको थियो। त्यसैगरी पुस 6 गते बाजुरामा 5.2 म्याग्निच्युडको भूकम्प जाँदा पुस 9 गते 9:25 जाँदा दार्चुलाको अपिमाल आसपास केन्द्रबिन्दु भएर 4 म्याग्निच्युड र पुस 11 गते जाजरकोट नायक वाडा केन्द्रबिन्दु बनाएर 4.2 म्याग्निच्युडको भूकम्प गएको विभागले जनाएको छ। विभागका अनुसार 2080 कार्तिक 17 गते जाजरकोटको रामी डाँडालाई केन्द्रबिन्दु बनाएर 6.4 म्याग्निच्युडको भूकम्प गएको थियो। सो भूकम्पपछि मात्रै पश्चिम नेपालमा 5 पराकम्प गएको छ। नेकपा एमालेका सचिव योगेश कुमार भट्टराईले पार्टीबाट निकालिनुभएका नेता भीम रावललाई अध्यक्ष केपी शर्मा ओली समक्ष आएर सुलह गर्न सुझाव दिनुभएको छ। यही पुस 10 गते एमालेको सचिवालय बैठकले पूर्व उपाध्यक्ष रावललाई पार्टीको साधारण सदस्य समेत नरहने गरी निष्कासन गरेको थियो। यही विषयमा सञ्चारकर्मीहरूसँग कुराकानी गर्दै सचिव भट्टराईले कारबाहीमा पर्नुभएका नेता रावललाई पार्टी नेतृत्वसँग सम्झौता गर्न सल्लाह दिनुभएको छ। म त भीम रावललाई दाई नै भन्छु। दाईलाई मेरो भनाइ के छ भने तपाईँको निम्ति यो निर्णय अप्रिय होला, अरू पनि कतिपयलाई अप्रिय लागेको होला। एकपटक आफैलाई पनि पुनर्विचार गरेर पार्टी नेतृत्वसँग आएर सुलह गर्नु। सुलह भनेको कुनै आत्मसमर्पण गर्नुहोस् भनेको होइन कि आफ्ना कुराहरू पार्टी नेतृत्वसँग राखेर पार्टीको निर्णय र निर्देशनमा बसेर काम गर्दै जानुहोस् भट्टराईको भनाइ छ। किनभने हाम्रो पार्टीमा भीम रावल दाई एउटा पुरानो मान्छे हो, बुझेको मान्छे हो, पार्टी पद्धति बुझेका मान्छे हो, पार्टीको विभिन्न अवसरमा मौका पनि पाउँदै आउनुभएको मान्छे हो, मौका नपाएको मान्छे होइन र भोलि पनि यो पार्टीको नेतृत्व गर्ने क्षमता राख्ने राम्रो मान्छे हो। त्यसैले उहाँ जतिको मान्छेलाई गुमाउन हामी पनि चाहँदैनौँ, पार्टीले पनि चाहँदैन। तर कहिलेकाहीँ कुराहरू ठिक ढङ्गले सम्बोधन नहुँदाखेरि परिस्थिति बिग्रिन सक्छ। त्यसैले उहाँलाई मेरो भनाइ के छ भने सार्वजनिक ढङ्गले धेरै टिका टिप्पणी गर्नुभन्दा सम्हालिएर अलिकति समयको परिस्थिति बुझेर पार्टी नेतृत्वसँग बसेर आफ्नो सहमति असहमति के छन् त्यसलाई पार्टीको प्लेटफर्ममा छलफल गरेर फेरि पनि पार्टीका कामहरूमा सक्रिय हुने र भाग लिने त्यो बाटोमै जानुपर्छ। शब्दकोशका अनुसार सुलहको अर्थ दुई विरोधी पक्षमा झगडा वा लडाईँपछि भएको मेलमिलाप, सम्झौता र सन्धि हो। यस्तै सचिव भट्टराईले 6 महिनाका लागि निलम्बनमा पर्नुभएका स्थायी कमिटी सदस्य बिन्दा पाण्डे र केन्द्रीय सदस्य उषा किरण तिमिल्सिनालाई पनि पार्टीमा आएर अपिल गर्न अनुरोध गर्नुभएको छ। उहाँले भन्नुभएको छ अरू दुईजना केन्द्रीय सदस्यको बारेमा पार्टी केन्द्रीय कमिटिको निर्णयमा पुनरावलोकन गर्न पाउनुहुन्छ, पुनरावेदन गर्न पाउनुहुन्छ। आफ्ना कुरा ठिक छन् भने पार्टी केन्द्रीय कमिटीलाई कन्भिन्स गर्न पनि पाउनुहुन्छ, आफ्नो गल्ती छ भने सुधार गर्न पाउनुहुन्छ। केन्द्रीय कमिटिको बैठक 21 र 22 गते छ। त्योभन्दा अघि उहाँहरूले पार्टी केन्द्रमा अपिल गर्ने ठाउँ छ। भारतको मोतिहारीदेखि बाराको अम्लेखगञ्जसम्म पाइपलाइनबाट पेट्रोलियम पदार्थको आयात गर्न परीक्षण सुरुवात भएको छ। यसका लागि पेट्रोलियम पाइपलाइन विस्तारको काम पूरा भएसँगै परीक्षण थालिएको हो। मोतिहारी अम्लेखगञ्ज पेट्रोलियम पाइपलाइन विस्तारको सम्पूर्ण काम सकिएको र परीक्षणका लागि पाइपलाइनबाट पेट्रोल र मट्टीतेल आयात गर्न थालिएको नेपाल आयल निगम मधेस प्रादेशिक कार्यालय अम्लेखगञ्जका प्रमुख प्रलयकर आचार्यले जानकारी दिनुभयो। पाइपलाइन परीक्षण गर्न तत्कालका लागि विस्तार गरिएको पाइपलाइनबाट पेट्रोल 5500 केएल र 1000 केएल मट्टीतेल ल्याएका छौँ। प्रमुख आचार्यले भन्नुभयो पाइपलाइनबाट ल्याइएको पेट्रोलियम पदार्थको परीक्षण भइरहेको छ। यससँगै पाइपलाइनबाटै पेट्रोलियम पदार्थको नियमित आयात गर्नका लागि आवश्यक तयारी समेत भइरहेको उहाँले जानकारी दिनुभयो। उहाँले भन्नुभयो जनवरी 2025 देखि पाइपलाइनबाटै पेट्रोलियम पदार्थको नियमित आयात गर्ने भनिए पनि आवश्यक तयारी पूरा नभएकाले केही दिन ढिला हुनेछ। यस्तै पेट्रोल र डिजल दुवै हुन सक्ने मिश्रित इन्धन राख्नका लागि 2 ट्रान्समिसन ट्याङ्क र डिपो सहितको सुरक्षाका लागि 3000 किलो लिटर क्षमताको फायर वाटर ट्याङ्क भारतीय आयल निगमले निर्माण गरिदिएको छ। विदेशमा कमाएको रकम आइएमई गर्दा 1 करोड रुपियाँ जितेकी पर्मिला रोकालाई आइएमई ग्रुपले चेक हस्तान्तरण गरेको छ। जापानको क्योयो दाईबाट आइएमई रेमिट मार्फत रकम पठाएकी पर्मिलालाई 1 करोडको चेक हस्तान्तरण गरिएको हो। कैलालीको गोदावरी नगरपालिका वडा नम्बर 9 स्थित बल्मी टोलकी रोकायालाई शनिबार कैलाली पुगेर ग्लोबल आइएमई ब्याङ्कका अध्यक्ष चन्द्रप्रसाद ढकालले चेक हस्तान्तरण गर्नुभयो। चेक बुझेपछि पर्मिलाले आइएमई मार्फत रकम पठाउँदा प्राप्त भएको रकमबाट बुबा आमाका लागि घर बनाइदिने योजना बनाएको बताउनुभयो। गत असोजमा आइएमईका ब्रान्ड एम्बेसडर दिपाश्री निरौलाले काठमाडौँमा सार्वजनिक लक्की ड्र मार्फत सेवाग्राहीको नम्बर छनौट गर्दा प्रमिला रोका करोडपति क्याम्पेनको भाग्यशाली विजेता बन्न सफल हुनुभएको थियो। आइएमईले विदेशमा कमाएको रकम औपचारिक माध्यम रेमिटेन्स मार्फत रकम पठाउन थप प्रोत्साहन गर्ने उद्देश्यले गत वर्ष सञ्चालन गरेको आइएमई गरौँ करोडपति बनाऊ योजना अन्तर्गत भाग्यशाली सेवाग्राहीको छनौट गरिएको थियो। आइएमईले एक वर्ष अघि विदेशमा कमाएको रकम औपचारिक माध्यम आइएमई गरी रकम पठाउने सेवाग्राही मध्ये एकजनालाई 1 करोड रुपियाँ नगद जित्ने अफर सार्वजनिक गरेको थियो। सँगसँगै प्रत्येक महिना एकजनाले 1 लाख नगद रुपियाँ प्राप्त गरेका थिए। आइएमई गरी आइएमई पे वालेट ब्याङ्किङ खातामा जम्मा गर्ने तथा आइएमई काउन्टरमा रकम पठाउने सेवाग्राहीहरू यो योजनामा सहभागी थिए। आइएमईले वैदेशिक रोजगारमा रहेका श्रमिक तथा विदेशमा स्वरोजगारमा रहेका सेवाग्राहीलाई औपचारिक माध्यमबाट रकम पठाउन उत्प्रेरकको रूपमा यो अफर ल्याएको थियो। अब के अन्तर्राष्ट्रिय प्रसङ्ग संक्षिप्त रूपमा। अजरबैजानी एयरलाइन्सले बुधबार काजाकिस्तानमा भएको विमान दुर्घटना बाह्य प्राविधिक हस्तक्षेपका कारण भएको दावी गरेको छ। दुर्घटनामा एम्बेयर विमान उच्च गतिमा खसेर अकताउ विमानस्थलको धावन मार्गबाट 3 किलोमिटर अगाडि नै आगो लागेर दुर्घटना हुँदा 38 जनाको मृत्यु भएको थियो। विमानमा सवार 67 जना मध्ये 29 जनाको जीवितै उद्धार गरिएको थियो। यो विमान दक्षिणी रुसको ग्रोजी विमानस्थलमा अवतरण गर्ने योजनामा रहेको बताइएको छ। रुसको नागरिक उड्डयन एजेन्सीका प्रमुखले शुक्रबार बताएअनुसार चेचन्या राजधानीको स्थिति निकै जटिल रहेकाले त्यहाँ उडानमा प्रतिबन्ध लगाइएको थियो। यो विमान दुर्घटनापछि अजरबैजान एयरलाइन्सले रुसका 7 सहरहरूमा उडानहरू स्थगित गरेको छ। युक्रेनको गुप्तचर निर्देशनालयका प्रमुखले पनि यस विमान दुर्घटनाको जिम्मेवारी रुसलाई दिएको छ। रुसी राष्ट्रपति भ्लादिमिर पुटिनका प्रवक्ताले यो आरोपबारे भनेका छन्, म एकपटक फेरि दोहोऱ्याउँछु, मैले जे भनेको छु त्यसमा मलाई केही थप्नुपर्ने छैन। यो विमान दुर्घटनाको अनुसन्धान भइरहेको छ र जबसम्म अनुसन्धानको नतिजाबाट कुनै निष्कर्ष निस्कँदैन हामी आफूलाई कुनै निष्कर्ष निकाल्न योग्य मान्दैनौँ र त्यसो गर्ने छैनौँ। अमेरिकाका नवनिर्वाचित राष्ट्रपति डोनाल्ड ट्रम्पले आफ्नो जनवरी 20मा शपथ लिनु अघि टिकटकलाई चिनिया मालिक बाइडान्सले बिक्री नगरे प्रतिबन्ध लगाउने कानुन रोक्न सर्वोच्च अदालतलाई आग्रह गर्दै संक्षिप्त निवेदन दर्ता गराएका छन्। ट्रम्पको कानुनी टोलीले लेखेको छ, यस मुद्दाको नवीनता र कठिनाईलाई ध्यानमा राख्दै अदालतले यी मुद्दा सम्बोधन गर्न थप समय प्रदान गर्न हालको संवैधानिक समय सीमालाई स्थगन गर्ने विचार गर्नुपर्छ। ट्रम्पले सन् 2017-2021 को पहिलो कार्यकालमा टिकटकको चर्को विरोध गरेका थिए र राष्ट्रिय असुरक्षाको कारण देखाउँदै भिडियो एपमा प्रतिबन्ध लगाउने असफल प्रयास पनि गरेका थिए। उत्तरी भारतको पन्जाब राज्यमा एउटा यात्रुवाहक बस एक पुलबाट चिप्लिँदा शुक्रबार कम्तीमा 8 जनाको मृत्यु भएको छ भने 2 दर्जनभन्दा बढी घाइते भएका छन्। दुर्घटना पन्जाबको भटिन्डा जिल्लाको जीवन सिंहवाला गाउँ नजिक भएको हो। तीव्र गतिमा गुडेको बस चालकले नियन्त्रण गुमाएपछि नालीमा खसेको हो। दुर्घटना लगत्तै स्थानीय बासिन्दाले घाइतेहरूलाई मद्दत गर्न घटनास्थल पुगे र प्रहरीलाई खबर गरे। प्रहरीले उद्धार कार्यमा आफ्नो टोली र विपद व्यवस्थापन बलका कर्मचारीहरू पठाएको थियो। दुर्घटनामा एक 2 वर्षीय बालिका सहित 8 जनाको दुर्भाग्यपूर्ण मृत्यु भएको छ। भटिन्डाका एक वरिष्ठ सरकारी अधिकारी शौकत अहमदले भनेका छन्, तलबन्दी अस्पतालमा 5 जनाको र अन्य 3 जनाको सिभिल अस्पताल भटिन्डामा मृत्यु भएको पुष्टि भएको छ। भारतको आर्थिक उदारीकरणका लागि महत्त्वपूर्ण भूमिका खेल्नुभएका पूर्व प्रधानमन्त्री मनमोहन सिंहको राजकीय अन्त्येष्टि अघि उहाँको पार्थिव शरीरमा श्रद्धाञ्जली अर्पण गर्न उहाँका शुभचिन्तक शनिबार भारतको राजधानी दिल्लीमा भेला भएका छन्। 7 दिनको राष्ट्रिय शोक घोषणा गरिएको थियो। फुलको मालाले ढाकिएको उहाँको पार्थिव शरीरलाई श्रद्धाञ्जलीका लागि नयाँ दिल्ली स्थित कङ्ग्रेस पार्टीको मुख्यालयमा लगिएको थियो। उहाँको पार्थिव शरीरलाई पूर्ण राजकीय सम्मानका साथ अन्त्येष्टि गरिएको छ। उहाँको अन्त्येष्टिमा प्रधानमन्त्री नरेन्द्र मोदी लगायतका नेताहरूको सहभागिता रहेको थियो। प्रधानमन्त्री नरेन्द्र मोदीले सिंहलाई भारतका विशिष्ट नेतामध्ये एक व्यक्ति भएको उल्लेख गर्नुभएको थियो। कर्मचारीबाट राजनीतिमा आउनुभएका पूर्व प्रधानमन्त्री सिंहको पहिलो कार्यकालमा आर्थिक उछालका लागि उहाँलाई उच्च सम्मान गर्ने गरिएको छ। सिंहको दोस्रो कार्यकालमा पनि केही भ्रष्टाचारका ठूला काण्ड, सुस्त आर्थिक वृद्धि र उच्च मुद्रास्फीतिको श्रृङ्खलापछि सन् 2014मा कङ्ग्रेसबाट प्रतिस्पर्धी भारतीय जनता पार्टीले सत्ता लिन सफल भएको थियो। सन् 1932मा हाल पाकिस्तानमा रहेको गह गाउँमा जन्मिनुभएका सिंहले तत्कालीन बेलायत शासित भारतमा गरिबी उन्मूलनको उपाय खोज्न अर्थशास्त्रको अध्ययन गरेको बताउनुहुन्थ्यो। उहाँले क्याम्ब्रिज विश्वविद्यालयबाट अर्थशास्त्रमा स्नातकोत्तर गर्नुभएको थियो भने अक्सफोर्डबाट विद्यावारिधि पूरा गर्नुभएको थियो। सिंहले वरिष्ठ निजामती सेवामा उत्कृष्ट प्रदर्शन गर्नुभएको थियो। भारतीय केन्द्रीय ब्याङ्कको गभर्नरका रूपमा काम गर्नुभएका उहाँले संयुक्त राष्ट्र सङ्घ लगायत विश्वव्यापी निकायमा विभिन्न कामको नेतृत्व समेत गर्नुभएको थियो। सन् 1991मा तत्कालीन कङ्ग्रेस सभापति पीभी नरसिंह रावले उहाँलाई अर्थमन्त्रीका रूपमा सेवा गर्ने र भारतलाई आधुनिक इतिहासको सबैभन्दा खराब वित्तीय सङ्कटबाट मुक्त गर्ने जिम्मा दिनुभएको थियो। उहाँले अर्थमन्त्रीका रूपमा दिएको सफलताले उहाँलाई दुई कार्यकालसम्म प्रधानमन्त्री बन्ने बाटो खोलेको थियो। आफ्नो पहिलो कार्यकालमा सिंहले 9%को आर्थिक वृद्धिको लक्ष्य प्राप्ति गर्दै भारतीय अर्थतन्त्रलाई कुशल नेतृत्व दिनुभएको थियो। उहाँले संयुक्त राज्य अमेरिकासँग ऐतिहासिक आणविक सम्झौतामा हस्ताक्षर गर्नुभएको थियो, जसले भारतलाई भारतको बढ्दो ऊर्जा आवश्यकता पूरा गर्न मद्दत गरेको थियो। पाकिस्तानी विदेश मन्त्रालयले देशको सुरक्षा बलले अफगानिस्तानसँगको सीमा क्षेत्रमा आफ्ना जनतालाई तेहरिक ए तालिबान पाकिस्तान टीटीपी लगायतका आतंककारी समूहबाट जोगाउन आतंकवाद विरोधी कारबाही गरेको बताएको छ। पाकिस्तानको विदेश मन्त्रालयकै प्रवक्ताले आक्रमणबारे जानकारी दिँदै कारबाहीहरू सावधानीपूर्वक योजनाबद्ध रहेको बताएकी छन्। अफगानिस्तानको सार्वभौम सत्ताका लागि पाकिस्तानको सम्मान दोहोऱ्याउँदै उनले लगातार आतंकवादी खतराहरूलाई सम्बोधन गर्ने वार्ता र सहयोगका लागि देशको प्राथमिकतालाई उजागर गरिन्। यिनै समाचार सामग्रीसहित हामी समाचारको अन्त्यमा आइपुगेका छौँ। प्रस्तुत गरेको समाचार सामग्रीमा तपाईँको केही टिका टिप्पणी भए तलको कमेन्ट बक्समा लेखिदिनु होला। दैनिक रूपमा सत्य अनि तथ्य खबर अपडेटका लागि हाम्रो यस युट्युब च्यानललाई सब्सक्राइब गर्न नबिर्सिनु होला। हाम्रो बिहानी न्युज बुलेटिन हरेक दिन बिहान 5 बजे हाम्रो यस युट्युब च्यानलमा हेर्न सक्नुहुन्छ। जहाँ जाँदै प्रस्तुत गरेको समाचार सामग्री मन परेको छ भने कृपया हाम्रो भिडियो सामग्रीमा एउटा लाइक अवश्य गरिदिनु होला। तपाईँको बाँकी पल सुखद रहोस्।